कस्तो हुन्छ भने म एउटा कुरा भनिदिउँ तपाईँहरूलाई, गलत मान्छेले त्यो रामप्यारी भनेको कस्तो मान्छे हो भने त्यसले गलत कहिले पनि स्वीकारेन, त्यो साइको मेन्टल होइन, दिमाग नभएको अझ लाज शरम पचेको मान्छे हो कि, त्यस्तोको पछाडि लाग्नु हुँदैन।
हो।
त्यसको क्यारेक्टर भनेको सबैले थाहा पाइसकेको छ। त्यो कस्तो भनेपछि दुनियाँलाई त्यस्तै उसमा गर्ने होइन, उसको विवाह दर्ता छैन नि त, विवाह दर्ता नभएसँग लिभिङमा बस्ने, मोज मस्ती गर्ने, पैसा उठाउने हिँड्ने हो कि त्यो मान्छे भनेको। त्यही भएर हामी त्यस्ताको पछि लाग्नु हुँदैन। हामीले सत्य तथ्य निकाल्नु थियो, सबै सारा मान्छेले थाहा पाइसकेको छ त रियालिटी के हो भन्नेहरू। र नबुझ्ने मान्छेलाई हामीले जति तपाईँले राम्रो जति नै त्यो उनीहरूले आकाशबाट चन्द्रमा नै झारेर तपाईँको हातमा ल्याइदियो भने त्यो मान्छेले चाहिँ त्यो पत्याउँदैन कि, त्यही भएर छोडिदिने हो। राम्रो मान्छेले बुझ्ने मान्छेले बुझ्छ, नबुझ्ने मान्छेले हामीले जति बुझाउनु खोजे पनि बुझ्दैन कि, त्यस्तो हो कुरा भनेको।
त्यही त, नजाने गाउँको बाटै नसोध्नु भने जस्तो हामीलाई त्यो बाटो हिँड्नु छैन भने अर्को कुरो किन गर्ने होइन?
गर्नुपर्छ, किनभने कुरा भनेको हामीले निकालेको कुराहरू कुरा गर्नुपर्छ, कुरा नगर्ने पनि होइन, राम्रै कुरा चाहिँ गर्नुपर्छ। बेला बेलामा टुच्चा टुच्चा दिनु पनि पर्छ रामप्यारीलाई। अनि हाम्रो पुतली दाइलाई, हाम्रो एसपी मल्ल पुतली दाइलाई न्याय गर्नुपर्छ हामीले।
मलाई त होइन, अझ दाइले भिडियो बनाउँदाखेरि फोटो भिडियोहरूको मिसयुज भयो भने ऊ आफैले मिसयुज गरे हो।
दाइले त दिएको नि बिचरा दाइ, कतै पुङ्कुल दाइले आफै दिएको होइन।
अनि भर्खरका मान्छेलाई मेसेज गरेर जताततै फोटो सेन्ड गर्ने ऊ, अनि अहिले चाहिँ फोटोको मिसयुज भयो भन्छ है।
ऊ बेलामा चाहिँ यस्तो गरे, पहिला पहिला के मैले यस्तो पनि सुनेको थिएँ, मलाई के पनि भन्थ्यो भने भाइ मलाई यत्रो वर्षको पीडा होइन, म तिम्रो लाइभ हेर्छु होइन, टक्क मटन भुटन बनाउँछु, टक्क दुई के अरे इन्डियाबाट मेरो इन्डियन आर्मी भाइहरूले दाइहरूले ल्याइदिएको कोरिरम टक्क सार्छु, तिम्रो लाइभ सुन्दै होइन, तिमीले बोलेको सुन्दै मलाई कम्ता आनन्द, मेरो त्यो पीडाहरू, त्यो मेरो पैसा गएको तिम्रो बोलीबाट मैले सन्तुष्टि मिल्छ भाइ, मेरो भाइ धन्यवाद भाइ भन्दै मलाई कल गर्ने मान्छे त्यो हो। अब उसलाई त केस परेर होइन त्यो वेमा लिएको हो नि त उसले त, त्यो मान्छे हो। हामीले
अझ के अरे, अब मेरो यो फोटो भिडियो मिसयुज गर्नेहरूलाई चाहिँ केस लगाउँछु अरे। ए, हामीसँग त प्रमाण छैन।
आफै फोटो दिने अनि आफै फोटो दिने अनि गर्ने। होइन
केस त उसैलाई लाग्छ।
उसैलाई लाग्छ नि।
केस आफैलाई लाग्छ दाइ, तपाईँले त्यस्तो नभन्नु लाइभमा। तपाईँलाई टिकटक छोडेर जानु दाइ, त्यो भाइले म आयुष भाइलाई भन्छु मैले होइन, टिकटकहरू अनइन्स्टल गर्नु जानु, तपाईँ जस्तो सोझो मान्छे टिकटकमा काम छैन। तपाईँ त सोझो त के भन्नु सोझो तपाईँलाई त होइन, तपाईँ भने अब सोसियल मिडियाको तपाईँलाई अलिकति टेक्निक।
कसले लेखेर दिएछ, लेखेको मुटु टुटु पढिरहेको
पढेछ, फेरि पढेछ क्या, पढ्दै भनेछ क्या अब। आइया।
मलाई एक दिन कल गरेर के भन्यो भन्दाखेरि चाहिँ उसलाई त पहिला अब ठगेको रहेछ नि त, जसको ऊ पनि गल्ती हो मान्छे, त्यसको पनि गल्ती हो, उसलाई पैसा खाने होइन, दुनियाँ दिवाना गर्ने अनि हिँडेको रहेछ। अनि एक दिन चाहिँ मलाई कल गर्यो, भाइ मलाई त मेरो मन अझसम्म यत्रो वर्षको पीडा, मेरो त्यो दर्द, मेरो पैसा मलाई कति युज गरेको छ, मलाई कति तनाव दिएको छ होइन, मेरो छोराछोरीहरूलाई मैले हिजोको दिनमा त्यो बाबुलाई मैले आफ्नै छोरा जस्तो बनाएर राखेँ, लास्टमा गएर आफ्नै आमाले त्यो गर्दै मेरो कति चित्त दुखेको छ, भाइ तिमी you're really great होइन भन्ने कुरा, दारू खाएको दारू खाएको तालमा भाइ म त होइन, म त कति खुसी छु भन्दै होइन, म त भाइ तिम्रो लाइफ सुन्दै त म ऐपछि मासु नखाने मान्छे, हजमलासँग रक्सी खाने मान्छे, म तिमी आजभोलि त भुटन बनाएर खान्छु, कुराहरू सुन्दै आनन्द आउँछ भाइ भन्ने मान्छे, त्यस्तो भन्ने मान्छे बिचरा।
त्यो पनि अझ रेकर्ड गरेर राखेको छ होइन अब हजुरले?
रेकर्डिङ छ नि हामीसँग, रेकर्डिङ छ नि होइन। यस्तो भएछ कि उसलाई चाहिँ अब त्यो उसमा गएर तपाईँको के भन्छ अरे सशस्त्र प्रहरी कार्यालयमा गएर चाहिँ त्यो वेमा चाहिँ उसलाई चाहिँ केस हालेछ कि, किनभने विवाह दर्ता छैन नि त, विवाह दर्ता नभइसकेपछि, किनभने उसको घरमा श्रीमती छ, अनि श्रीमती हुँदा हुँदै पर स्त्रीसँग लाग्दाको कारण के हुन्छ अरे, सिधा रेप केस जान्छ नि त। त्यो भएर चाहिँ उसले भिडियो बनाएको। हामीले त्यसलाई पनि नेगेटिभ, हाम्रो स्वार्थ पनि हेर्नु हुँदैन, हामीले उहाँको त्यो हेर्नु मन कुराहरू पनि बुझिदिनुपर्छ।
हुँदैन।
तर सबै फोटो भिडियोहरू दिने हाम्रो मल्ल दाजुले दिनुभएको, सब फोटो दिने सब दिने चाहिँ हाम्रो मल्ल दाजुले दिनुभएको। हामीलाई धेरै हेल्प गर्नुभएको, धेरै सहयोग गर्नुभएको छ, स्पेसली मलाई चाहिँ है
मलाई पनि गरे हो, नागरिकता कुन ठाउँबाट निस्क्यो भनेर उहाँले भन्नुभएको, यो ठाउँबाट भनेपछि मैले निकाल्न सजिलो भएको।
धेरै हेल्प भयो, मलाई चाहिँ धेरै हेल्प गर्नुभएको छ। म चाहिँ नराम्रो भन्दैन उहाँलाई चाहिँ, म त्यही भएर मैले पुङ्कुले दाई भन्छु त माया गर्दा
तिमीलाई त अनि सारा संसारै दिएको सबै प्रुफ जति जे भएको तिमीलाई त्यत्रो भाइरल फ्लाइ आयो आइडी त्यस्तो भाइरल गराएको त्यही दाइले हो अनि
हो नि। त्यो दाइले हो, त्यो आइडी मेरो त्यो हेर साइबरमा गएर मेरो आइडी पनि उडाइदियो होइन न।
ए काम बनिसक्यो बुढानी के भयो अब।
होइन?
पनि उडाउने हो, अब हामी पनि उडाउने आइडी, अब हाम्रो नेक्स्ट
उडाउने उडाउने किन
अझ।
भनेको चाँदनीको आइडी उडाउने हो।
हो।
धेरै फुरफुर भयो नि त्यो बेला।
अनि त्यो दिन अनि एउटा त्यो दिन आन्टी एउटा दुइटा आइडी पनि मात्र पठाइदिन्छु, त्यो एउटा दुइटा आइडीहरू पनि उडाइदिनु पऱ्यो कि नेगेटिभ फैलाइराखेको छ एकैचोटि कि।
ए हो र,
त्यो मिल्छ, साइबरमा गएर मिल्छ। तपाईँ के को हो र भनेर बस्नुहुन्छ। हाम्रो आइडी उडायो भने हामीले तिनीहरूको आइडी उडाउन सकिँदैन।
हो र,
हाम्रो आइडीमा के चाहिँ त्यस्तो नराम्रो चाहिँ के चाहिँ हालेको थियो र? केही पनि हालेको थिएन हामीले हाम्रो आइडीमा नराम्रो, जस्ट नर्मल वेमा नर्मल कन्टेन्ट हालेको थियो, नर्मल फोटोहरू हालेको थियो, टिकटकको भोइलेसन अनुसार हालेको थिएन। एउटा दुइटा आइडीहरू त्यो पनि छ, त्यो एउटा दुइटा आइडी थियो। अनि त्यो गरेर चाहिँ गर्नुपर्छ। यसको हाम्रो आइडी उडाएको छ नि, बदला लिनु परेन।
पऱ्यो पऱ्यो।
मेरो आइडी उडाएको छ, अरूको आइडी जसुकै जसुकै गर, मेरो आइडी उडाएको छ, मेरो आइडी उडाउन पाउँछ?
कति पैसा दिएर उडायो बिचरा, खेरै जाने भयो।
आइडी उडाएको त
त्यस्तै धनी मान्छे रहेछ है जहाँ पनि।
अब एउटा सिम्पल के अरे मिस के अरे त्यो हुन त 8 लाख खर्च गर्यो भने मान्छे। अनि दर्शन नानु, दर्शन को हो यो? ए सीतामा नानु के छ हो?
यस्तो पनि हुन्छ फेरि है, उसले त्यो आइडी उड्दा बित्तिकै फेरि रुवाबासी गर्न आउँछ, फेरि रुवाबासी गरेपछि मान्छे भेला भइहाल्छ फेरि।
ए, भइहाल्छ अँ।
त्यो चाहिँ छ क्या कमजोरी।
त्यो छ
रोयो भने मान्छे भेला हुन्छ भन्ने उसलाई थाहा छ कि, आइडिया थाहा, ट्रिक थाहा छ कि, रुनुपर्छ भन्ने छ कि, आइडियाहरू चाहिँ थाहा छ उसलाई, मजाले थाहा छ।
तर यो पालो रोयो भने त हेटै आउँछ नि अब त्यसलाई। अब यो कथाले कता मोड लिएको हो, सुरुवात के समुद्र अरे। यो कथाले अब कता नि मोड ल्याएको छैन।
यो कथाले कतै पनि मोड लिएको छैन ब्रो। हामीले यस्तो हो कि कस्तो हुन्छ भने, मैले अघि नै भने होइन, सुनेको सुनेन कतिपय मान्छेले, एसपी मल्ल मान्छेले हामीलाई धेरै सहयोग गरेको छ, फोटो दिएको छ, इभेन हामीलाई त्यो अब जग्गाको बारेमा के हाल्ने टाइममा हरेक कुरा हेल्प गरेको छ होइन। हामीले त्यसलाई आज आएर के बोल्यो भन्ने कुराहरूमा जस्टिफाई गर्नु हुँदैन कि, किनभने उसलाई रेप केससम्म हाल्ने कुरा थियो, उसको जागिर जाने कुरा थियो। उसले त्यो सोसियल मिडियामा आएर त्यति भन्दैमा हामीले त्यो उसलाई पनि नराम्रो भन्नु मिल्दैन, किनभने हिजोको दिनमा उसले मलाई के भनेको छ भन्दाखेरि उसको पीडाहरू छ, थुप्रै पीडाहरू छ, तर उसले कतिपय कुराहरू बाहिर भन्न सक्दैन कि, कति कुराहरू बाहिर बोल्नु सक्दैन। उसलाई त मैले डराई धम्काई थर्काएर लाइभमा ल्याएर बोल्न लगाएको नि त्यो दिन त, त्यसलाई त मैले थर्काएर बोलाएको।
केही भन्यो भने त कहानी कति लामो छ, भेट्न पछि भनौँला भन्।
उसलाई ऊ त एकदम ऊ हो कि पीडित मान्छे हो कि, हामीले त्यसलाई चाहिँ त्यो खेदो खन्नुपर्ने जरुरत छैन है। किनभने उसले हिजोको दिन सबै फोटोहरू दिने, फोटोहरू दिएको मान्छे मलाई उही मान्छे हो, सबै त्यो चाँदनीको फोटोहरू दिएको उही मान्छे हो, उसैले दिएको होइन, धेरै हेल्प गरेको छ। म चाहिँ त्यो मल्ललाई केही भन्दैन है। अहिले त्यो एउटा दुइटा भिडियो बनाएर हामी त्यो वेमा यस्तो भन्यो त्यस्तो होइन, उसले आफ्नो अब बच्चाहरू छ होइन, यो किन विवाह दर्ता छैन, लिगल्ली त भएको होइन नि त, त्यो इलिगल बसेको उनीहरू, इलिगल पनि कुन वेमा बसेको भन्दाखेरि चाहिँ घरमा श्रीमती हुँदा हुँदै बसेको, अनि कानुनले सोध्छ तेरो घरमा श्रीमती हुँदा हुँदै त बाहिर के दुनियाँसँग नठिनीहरूसँग किन लागिस् भनेर कानुनले सोध्छ। त्यो भएर डराएर त्यस्तो भएको। यो गलत ऊ पनि छ, गलत ऊ पनि छ, ऊ पनि गलत छ, उसले पनि गर्यो होला, तर हिजोको दिनमा उसले धेरै सहयोग गरेको छ हामीलाई, स्पेसल्ली मलाई धेरै सहयोग गरेको छ, फोटा दिनेदेखि लिएर होइन, नागरिकता निकाल्नेदेखि लिएर हरेक कुराको सहयोग गरेको छ उसले, त्यो मान्छेले। त्यही भएर त्यसलाई हामीले अहिले चाहिँ यस्तो बोल्यो त्यस्तो बोल्यो भनेर क्रिटिसाइज गर्न जरुरत छैन। हिजोको दिनमा आएर त्यसलाई धम्काइ राम्रोसँग बोल्न आउने थिएन, अब मैले बोलाउने भन्ने प्रमिस गरेको थिएँ मान्छेहरूलाई, मैले त्यो आफ्नो प्रमिस मात्र पुरा गरेको। अब त्यति बोल्दा बित्तिकै उसलाई केस पर्यो, सशस्त्रमा केस पर्यो, दुनियाँभरिमा केस पर्यो, उसको जागिर जाने कुराहरू भयो, इभन उसलाई रेप केससम्म धम्की आयो, तँलाई म रेप केस हाल्छु भन्ने कुराहरू, चाँदनीले तँलाई रेप केस हाल्छु भन्ने कुराहरू आयो। त्यही भएर त्यस्तो कुराहरू त्यसले भनेर केही पनि त्यो जस्तै मान्छेले हामीले खास के कुराहरू बुझाउनु थियो भने मान्छेहरूलाई चाहिँ कहानी चाहिँ यस्तो हो, रियालिटी चाहिँ यस्तो हो है, होइन बुझ्नुहोस् होइन, रियालिटी अर्कै छ, तपाईँ आँसुहरूमा नबक्नु, कुराहरूमा नबक्नु भन्ने कुराहरूमा चाहिँ थियो कि कुराहरू भनेको, बुझ्नुभयो नि।
हिजो सुसाइड गर्छु भनेर।
मेरो चाहिँ त्यो वेमा चाहिँ थियो कि हामीले त्यो बुझाएको पनि हो। कतिपय मान्छेलाई हेर्नु न, अहिले कतिपय मान्छे पहिला कस्तो के भन्छ अरे, आमाको नाममा पहिला पहिला कति मान्छेले कन्टेन्ट बनाउँथ्यो, कति मान्छेले गाली गर्थ्यो। अहिले त्यो मल्लको त्यो त्यसको कति इभन मैले एउटा त्यो श्रद्धा गरेको फोटो राखिदिएको छु, 3-4 हजार लाइक, कमेन्टमा 3-4 हजार लाइक आएको छ भनेपछि मान्छेले बुझिसकेको छ कि के रियालिटी हो। उसले जति मयुममा जति चोखो हुन खोजे पनि नमस्ते ढोक दिया, म नानू सिंह, हाम्रो यस्तो यस्तो थियो र उहाँ आउनुभयो र म नेपाल प्रहरीलाई म यस्तो गर्न चाहन्छु, नेपाल पुलिसलाई म यस्तो गर्न, जति जे जे गरे पनि, जति जे गरे पनि त्यो तपाईँको मुख, त्यो मुखमा हेर्नु न, त्यो तपाईँले अनुहार हेरेर थाहा हुन्छ त्यो झुटो हो कि त्यो सही हो कि के हो भने त्यहाँबाट थाहा हुन्छ कि, बुझ्नुभयो नि? त्यो त चोरले म चोरेको होइन भने बस्न खोजेको हो नि त। तिमी सही छौ भने सफाइ दिन जरुरी छैन के, बुझ्यो नि? तिमी सही बाटोमा हिँडिराखेको छ, तिमी सही ट्र्याकमा हिँडिराखेको छ भने तिमीले सफाइ दिन जरुरी छैन। यस्तो।
हिजो हजुरको लाइफमा राखेको त्यो सुसाइड नोटको विषयमा पनि कुरा गरेको थिएँ आज त्यो नानू सिंहले। त्यो त उल्टो मल्लको अरे, मल्लले लेखेको अरे झन् उल्टो मल्ल।
के भन्दै थियो त्यसले? त्यो ह्यान्डराइटिङ हेर्न गर, ह्यान्डराइटिङ हेर्न गर, ह्यान्डराइटिङ गरेर हेर्न।
लास्ट पार्टमै छ नि, लास्ट पार्टमै छ नि यसको।
मलाई लेख्छ ला, यसले हाम्रो लाइभ हेर्दो रहेछ है, तँ चाहिँ बस्यो होइन, जा गर, आरामले गर, बिजनेस गर, त्यो दुनियाँ दिवाना अरू कुरा गर्ने यो गर्ने भन्ने कुरा नलाग, सक्दैनस् तैँले। तेरो आइडी पनि उड्छ अब बिस्तारै, त्यही भएर आइडी प्राइभेट गर, पछि टिकटक डिएक्टिभ गर केही दिनसम्मको लागि। कसम दसैँपछि होइन तेरो आइडी उड्छ कि उड्दैन, त्यसपछि मलाई भन्न आइज, ठुलो कुरा गरिबस्छ।
उल्लु पनि कति उल्लु बनायो त्यो सुसाइड नोटमा। अब तल लास्टमा उसकै नाम छ पुरै अझै।
तेरो कहिले पनि जिन्दगीमा मर्दैन, जसले मर्छु भन्छ नि त्यस्तो म मर्छु यो, त्यस्तो मान्छे जिन्दगीमा कहिले पनि मर्दैन।
अँ मर्दैन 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 त्यस्तो काम। तर कुन दिन भगवान्ले तैँले यही चाहेको होइन भनेर उस पनि गरिदिन सक्छ है, बिकालामा हालिदिन पनि सक्छ। मल्ल दाई लाइभ आउनुहुन्छ उता आउनु त रे, कसले भने के भने थियो, आइरहनु त्यो आफ्नै सुरले आउँछ जान्छ के हामीलाई के मतलब त्यो
को मल्ल दाइ? एसपी मल्ल, मल्ल दाइको छोरो लाइभमा अँ थाहा छ हामीलाई, थाहा छ।
है।
आएर के भयो त त्यो आइस भाइ, के भयो त? त्यो भाइ हो, प्यारो भाइ, उसले हामीलाई रेस्पेक्ट गर्छ, उसले भोलिको दिनमा बोल्नु पऱ्यो भने उसलाई बोल्न लगाउँछु मैले, त्यो टेन्सन ठुलो कुरा होइन।
हामीलाई त्यो
आएर के भयो त त्यो? तिनीहरू चाहिँ को हुन् र तिनीहरूको लाइभ आयो भनेर जानको लागि?
जानलाई
तिनीहरूलाई हामीले फलोवर्स बढाइदिएको, हामीले अलिकति पपुलारिटी कमाइदिएको, तिनीहरू आएर हामी जानुपर्छ भन्ने छैन।
पहिला जस्तो छैन कि टिकटक लाइभ अहिले हो कि होइन उहाँको भनेपछि त ओहो यसको लाइभ आयो ल गएर ट्याप ट्याप गरौँ भन्ने छैन कि अहिले। अहिले सबै कोभन्दा को कम छ।
त्यो फुच्चेसँग चाहिँ के चाहिँ कुरा हुन्छ र त्यो गर्नको लागि? भोलि दिनमा बोलाउने हो, बोल्न लगाउने, बोल्छु बोल्छ भने बोल्छ, बोल्दैन भने जा भन्ने पठाउने, सक्यो। त्यति धेरै भ्यालु दिनु पर्दैन कि। हामी पनि त्यहाँ गएर के हो कस्तो हो ए आयौँ, उनीहरूले किन बोल्दैन। उनीहरूलाई भनेको अलिकति फलोवर्स आयो भने, अलिकति मान्छेहरू आयो भने मक्क पर्ने, दुनियाँ देखाउने गर्ने खालको हुन्छ कि। हामीले त्यो वेमा पनि जानु हुँदैन। उसले मलाई रेस्पेक्ट गर्छ, उसलाई मैले बोल्नु परेको दिनमा ऊ बोल्छु भनेको छ होइन। केही कुरा बोल्नु पऱ्यो भने अब बोल्न जरुरत पनि छैन। हामी कानुनी रूपमा नानुसँग दबाई पानी हुँदैछ, त्यति भएपछि पुग्यो हामीलाई। त्यो बाहिर मान्छेलाई धेरै गरेर कामै छैन। त्यो पनि गएर आएको, अघि एकछिन म गएर आएको, लेजेन्ड दाई welcome यताउता भनिरहेको थियो त, गएर आएको म अघि उसको लाइफमा। तल यसो कमेन्ट एउटा त्यो कमेन्ट गरिदिएँ, एउटा आइडीबाट गाली गरे पनि होइन, एउटा आइडीबाट के छ भाइ मेरो भाइ पनि भने, एउटा फेक आइडीबाट फेरि गाली पनि गरेर आएको मैले। के सोचेको छ तिमीले मलाई? त्यो क्विन निसु भन्ने आइडी मेरो आइडी हो त्यो।
लक्कीको कहिले दिन हो यो डिबी हटाउने? आमै भूत जस्तो भएको छ बिचरा। यसो घर
भोलि हटाउँछ कि भोलि।
एउटा आइडीबाट गएर गाली गरेर आएँ, एउटा आइडीबाट गएर के छ मेरो भाइ भनेर आएको मान्छे हो। हँसाउँछ यिनीहरूले नि।
यसको अनुहार त ठिक भइसक्यो होला है अहिले त है हस्पिटलमा।
बिचरा बुढी मान्छेलाई यार।
निलो त निलै भइरह होला है।
दामी थियो तर मजा आउने गरी।